सुक्यो त मुहानबाट कहिले नसुक्ने ठाउँमा हाम्रो
त्यस्तो भन्छन् कि अहिले।
त्यस्तो हुन्छ।
के बोक्सी सङ्घको अध्यक्ष हो रे यो फेरि।
होला के होला, होला के होला,
छँदै छैन।
बढी नबोल, तिमीलाई पनि खाइदिन्छु म।
त्यस्तो कहाँ होला?
हेर्नुहोस् त।
बच्चा।
होइन, पानी छोएपछि पानी सुकिहाल्ने कि किन होला यस्तो?
यो ठाउँमा किन यस्तो होला, यो ठाउँमा किन यस्तो?
होला यस्तो?
Hello everyone, welcome back to our new video. धेरै दिन पछाडि चाहिँ हामी आज चाहिँ नयाँ भिडियोको एउटा सुरुवातमा छौँ। आजको प्र्याङ्क चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि एउटा बोक्सी प्र्याङ्क भनेर हामीले राखेका छौँ र हाम्रो आज साथ दिनको लागि हाम्रो भगवती दिदी आइसक्नु भएको छ यहाँनिर र टुर्की पछाडि देख्न सक्नुहुन्छ। हाम्रो प्रस्तुति कस्तो लाग्छ हजुरहरूले पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला।
ए तपाईँ पनि उतैबाट बस्नुहोस् न, उतै सिकाइदिनु होला है हामीलाई। उता अगाडि बस्नुहोस्, यता दुई
यता बस्नु दिदी, यता। हेत्तेरी लखर पनि हो भन्ने यता उता झुकिम के बस्नुहोस्, तान्नु त ढ्याप्पै
लाग्यो।
हजुर,
मजासँग होला, आडेस लगाएर बस्नुहोस् मजाले। लखर भन्ने ठाउँ पनि यता यहीँबाट जाने होइन?
यही बाटो यहीँदेखि यतै जाने।
हजुर पनि उतै त होला।
हजुर, म उतै तपाईँहरू उतै जाने, म हल्का यतै झर्छु।
ए
ए अच्छा,
जान त यही रोडै जान्छ, कच्ची रोड आउँछ।
त्यहाँ नारायण पाँडे घर भन्ने कहाँनिर रहेछ, चिन्नु पनि छ?
हजुर,
नारायण पाँडे
नारायण पारे मैले
यतातिरको चिन्नु न तपाईँ यहीँको होइन र?
यहीँको, म भर्खर भर्खर नयाँ मान्छे हो,
हजुर।
ए ए
त्यही भएर।
ए अच्छा, त्यहाँ फुकाउनु जानुपर्ने थियो।
हजुर, थाहा भइहाल्छ।
यो पछाडि बसेकोलाई फेरि अलिकति लागो भएको भएको छ कि के भयो पनि छिमेकी हो हुनलाई। यस्तो त मैले थाहा पाएको थिइनँ, हुने हो कि यस्तो पनि होइन।
हजुर,
यो लाग्ने ओर्ने बोक्सी सोक्सी भन्ने नि हुने रहेछ कि
हुने रहेछ के,
हो नि।
नपटाउनेले पटाउनु अब।
म त हेर्नुहोस् योले उ गरेबाट हाम्रो त्यता नु हामी लमैबाट हो कि, हाम्रो त त्यहाँ गाउँमा त दुई तिनवटा बच्चा त जन्मिँदै
हजुर, खाइदिए खाइदिए।
खाइदियो कि।
योभन्दा नि बरु सत्य वचन मान्नुहोस् कि आनन्दी हुन्छ।
के हो त्यो सत्य वचन भन्ने?
जब यीशु धर्म हुन्छ नि क्रिस्चियन जस्तै, त्यो मानिस आनन्दै हुन्छ कि हेर्नुहोस्।
हजुर, कुनै एउटा धर्म मान्ने भने त्यो त हो कि अब यो खाइदिनलाई त निर्मूल गर्नु पऱ्यो कि पहिले त।
धर्म जस्तै हो, तर अब हुन त हो।
अलि उता बस्नुहोस् है दिदी, मलाई फेरि अनि तपाईँ होइन यहाँलाई भने अहिले हामीलाई छोएपछि झन् हामीलाई गाह्रो हुने जस्तो होइन कि के हो र?
हाम्रो त उता त पानीको पनि ऊ भइगयो हेर्नुहोस्, पानी पनि सबै खाएर सक्ने हो झन् कि के हो?
के पानी छोएपछि पानी सुकिहाल्ने कि किन होला यस्तो?
यो ठाउँमा किन यस्तो होला, यो ठाउँमा किन यस्तो? जहाँ पनि लागु भएको त जहाँ पनि पछि परिहाल्ने कि।
के
म पनि त्यस्तै बिरामी भइरहेको थिएँ हिजो आजबाट यो मन तारेको कुम अडलिरहेको जस्तो भए।
पानी सोधे पानी उमार्ने, रुखहरू सब सुकिहाल्ने हेर्नुहोस्।
के
किन यस्ता टक्रा हुन्थे?
यिनीहरूको त गिरोह हुने हो कि बोक्सी बोक्सीको,
यिनीहरूसँग त
यिनी त झन् अडची हुन् कि होइन कि? यिनी त झन् अडची हुन् कि होइन के हुन्?
यिनीहरूको त सङ्गठनै हुन्छ कि बोक्सी सङ्घको अध्यक्ष हो रे यो फेरि, बोक्सी सङ्घको अध्यक्ष हो रे यो फेरि।
होला के होला, होला के होला।
हो
त्यही त
बोल्न पायो भनेर धेरै नबोल्नुहोस् है भाइ।
त चुप लाग,
खै ल्याउनुहोस् त त्यो ल्याउनुहोस् त त्यो म
के प्रमाण छ म बोक्सिने भनेर? के प्रमाण छ?
यसलाई यो गर्दा ठिक हुन्छ।
है है लौ राख त।
धेरै उ गर्ने नि यस्तो हड्डीको यो उवाला देखाइदिनु पर्छ अरे, शान्त हुने छन् कि अलि।
त्यही छ नि त्यो भन्छ कि।
यस्तो हुने हो क्या दिदी, म त विश्वास गर्नु।
हुनेलाई हुन्छ नि, हामी त अब हेराउने उ गर्दैनौँ भाइ। बाबु अचेलै म बिरामी भइरहन्थेँ, यो सत्य वचन अहिले चलेको त्यो मान्छु मैले।
हजुर
हेराउने सेराउने केही विश्वास लाग्दैन अब त मलाई। सिर्फ माथि परमेश्वरसँग भरोसा आशामा छु।
हजुर,
अहिले हेराउनेको मलाई विश्वास लाग्दैन अब।
अहिले हेराउनेको विश्वास मान्नुहुन्न?
अहिले हेराउनेको केही विश्वास लाग्दैन।
अनि यस्तो बोक्सी सोक्सी त हुन्छ नि के अरे?
त्यही भएर अहिले पहिला मैले जहाँ हेराउँदाखेरि यस्तै बोक्सी भनिदिने, मसान भनिदिने, जहाँको पनि लाग्यो अहिले सत्य वचन गएदेखि केही भएको पनि छैन अझैसम्म। जे होस् राम्रो भइरहेको छ आफ्नो शरीरले।
अनि
आफ्नो शरीर जहाँ गएर राम्रो हुन्छ वहीँ।
ए।
फेरि यस्तै हेराउने।
आफ्नो मान्छे मात्रै भनिदिन्छन् कि बोक्सी नि झगडा पारिदिने, लडाइँ पारिदिने, हेर्नु हेराउने मान्छेले भनिदिन्छन्
हो त नि, हो। यसले त हाम्रो तिनवटा बच्चा खाइ।
भनिदिन्छन्।
यसले त हाम्रो तिनवटा बच्चा खाइ।
अरे कहना क्या चाहते हो?
अनि त्यस्तो भनिदिन्छन् कि मान्छेहरूले, त्यस्तो
भन्छन् के
भनिदिन्छ होइन, खाइजो कि दिदी।
भन्छन्,
पानी सुक्यो त मुहानबाट, कहिले नसुक्ने ठाउँमा हाम्रो।
त्यस्तो भन्छन् कि अहिले।
त्यस्तो हुन्छ।
अनि चाहिँ तपाईँको भन्नुहोस् न, यहाँ यत्रो पानी परेको छ नि, पानीमा एक थोपो भए छँदै छैन।
बढी नबोल, तिमीलाई पनि खाइदिन्छु नत्र अहिले।
हेर्नुहोस् त,
त्यस्तो कहाँ होला हामी,
बच्चा बढी नबोल, तिमीलाई पनि खाइदिन्छु नत्र अहिले।
छँदै छैन।
त्यस्तो कहाँ होला हामी,
बच्चा खाइदियो भने तिमीलाई पनि त खान सक्छु के मैले।
यस्तो हाँकी दाउँछ के
यो हामी हामीलाई त्यहाँबाट धम्काउँदै ल्याएको छ दिदी यसले हामीलाई।
अहिलेलाई। यसको सब एक एक अहिले पाठ पुर्जा थाहा हुन्छ।
तपाईँ आफन्ती मान्छे पर्नुहुन्छ।
यहाँ ल्याउन त पाऊँ।
हाम्रो छिमेकी हो के, छिमेकी हो, वरिपरिका बच्चाहरू डराएर घर बाहिरै निक्लिन्न।
हामी त नसहन सकेर यहाँ ल्यायौँ कि दिदी,
के गर्ने र खै?
यस्तो छ यहाँ त।
यता हेर्नु, कता हो, यता हो कि यता हो?
लखर जाने बाटो यतादेखि पनि जान्छ, यताबाट म यहाँदेखि तल जान्छु, तर पिच गर्न गाडी जाने ठाउँ छैन।
हजुर, तपाईँ कताबाट जानुहुन्छ? हो, हिँड्नुहोस् त, जाऊँ यताबाट जाऊँ न त। तपाईँले हामीलाई अलि उतासम्म ठ्याक्कै छोडिदिनु होला, छोडिदिनु होला।
हिटीबाट जानु।
यताबाट त तपाईँ यतातिर आउने, छोडिदिनु ल।
म यतैतिर आउने हो।
यस्तो यहाँ त के यो त दिदी पुरै जुन भर्खर उम्रिनाल त्यो हुन्छ नि त्यो बिरुवाहरू के, त्यो छुसी त्यो चाहिँ मरिहाल्छ त।
पानी
यस्तो छ कि यसको हात हो कि के हो?
यस्तो यहाँ घोराइमा यस्तो पानी परेको नि, हाम्रो त्यो लमाइ भन्ने हाम्रो त्यो रातामाटीदेखि भित्र बस्छौँ कि हामी, त्यहाँ एक थोपो पानी पर्दैन यो बर्खामा।
पानी पऱ्यो। हजुर, किन हो त फेरि नपर्ने?
यसैको यही करामत।
विश्वास गर्नुहुन्छ दिदी तपाईँले यस्तो कुरा? अब मैले बोक्सी भएर मैले गर्दा भएन रे त्यहाँ।
अघि भर्खर यसले के भने, खाइदिन्छु तिमीलाई भने कि नै, अनि आफै अहिले कुरा फेरि हेर्नु न,
देख्नुभयो दिदी, यस्तो छ कि यहाँ त चल खेल त कति गर्ছি कति गर्ছি यो आइमाईले, चल खेल त कति गर्ছি कति गर्ছি यो आइमाईले। एकचोटि तपाईँले भनिदिनुहोस् त दिदी बरु।
हजुर,
के छ तपाईँको मन्त्र छ भने फुकिदिनुहोस्।
अब फुक्दिन फुक्दिन नै मलाई, म त्यति आउँदै पनि आउँदिनँ, मेरो नानीले गराउँछ घरमा, त्यही भएर अरू ठुला ठुला अगुवाहरू जानुभएको छ, म त यहीँ राखिदिनु, यहीँ झारिदिनुहोस् बाबु।
ए ए
कहाँ हो तपाईँ जाने?
म यहाँ तल्लो रोड हो, त्यही पनि तपाईँहरूले यहाँसम्म जाऊँ भनेर आएँ।
ए तपाईँको उतातिरबाट आउँदैन र दिदी बाटो?
आउनु त आउँछ, तर अहिले नयाँ बाटो बन्न ला बन्द छ, त्यही भएर मैले यहाँदेखि जानुहोस् भन्दै कि।
उता बन्द छ?
ए अच्छा, नानी तपाईँ उताबाट छोडिदिनु पनि छोडिदिन्छु, केही छैन।
ल ल, म यहीँदेखि गइहाल्छु, यति तल ऊ देखिरहेको छु नि, त्योदेखि यता यो गाउँ देखिरहेको छु नि त्यही।
उताबाट छोडिदिनु पनि छोडिदिनु, पानी परेको कि हो। यहाँलाई एक के शब्द बोलिदिनुहोस् त, यसलाई अलिकति दुई चार शब्द पनि तपाईँले बोलेपछि हामीलाई निर्मूल हुन्थ्यो कि जाने बेला नु।
के
छोड, यहीँबाट जानुलाई ठिक छ।
हजुर,
हामीलाई त खान्छु भनेर धम्काउँदै आएको छ दिदी त्यहीँबाट लमैबाट।
खान त किन खानु होला अब भोलि, अब त्यस्तै हो, किन त्यस्तो हुन्न।
एकचोटि कुरा गरिदिनुहोस् न।
तपाईँ विश्वास मान्नुहुन्छ दिदी यस्तो कुरामा? बोक्सी हुन्छ र अहिलेको जमानामा विश्वास गर्नुहुन्छ तपाईँले?
बोक्सीहरूले त अब
जो गरिब छ, जो अलि कमजोर छ त्यहीले नै आरोप लगाउँछन् के र बोक्सीको।
त्यही भएर विश्वास
गाउँघरमा त्यस्तै हो। तपाईँ बुझ्नुभयो होला नि दिदी यसको बारेमा त।
त्यही भएर त
सबैका धन सम्पत्ति खाएर त धनी भइसक्यो यस्तो, सङ्गठन खोलेर अध्यक्ष भएर बसिसकेस्।
अध्यक्ष भयो भनेर के त्यही बोक्सीले गर्दा हुन्छ?
बोक्सीको अध्यक्ष अहिले त दिदी हेर्नुहोस्, जो अहिले बोक्सीको घर भन्ने त्यो चलाएको छ नि फिल्म, हो त्यही पो हेरेर सिक्छन् त अहिले त झन्। त्यही गीत लाएर अझ राति नाच्या हुन्छन् रे। त्यो गीत छ नि एउटा,
रातिमा लालटिन पकेर नाच्छन्, त्यो के हो?
होइन नि त तिनी बोक्सी हो।
खै मैले पनि त्यही थाहा भएन,
अचम्म गर्छन् कि यिनीहरू त, अचम्म अचम्म। हे प्रभु,
उहाँ त दिदी बगाल छन् कि पसक्कै, त्यो त्यसको सबभन्दा त्यो अध्यक्ष यही रे।
अब तिमीहरू सबैले खाइदिन्छ होला।
देख्नुभयो यस्तो।
देख्नुभयो? केही भन्न सकिन्छ दिदी? केही छ तपाईँसँग आइडिया?
केही छैन बाबु, मैले पनि फेरि के पनि थाहा पाएन।
त्यही त, कहाँबाट आउनु? त्यही त भन्नुभयो र तपाईँले अघि नै, त्यही भएर मैले सोधेँ।
खोलिदिनुहोस् बाबु।
सुन्नुहोस् त दिदी, यो हामीले मजाक गरिरहेको थियौँ, एउटा क्यामेरा लगाएको थियो यहाँनिर। यो बोक्सी भनेर त्यस्तो केही पनि हुँदैन, यो
त्यस्तो केही होइन है दिदी, यत्तिकै भन।
यो चाहिँ हाम्रो एउटा मजाकको भिडियोको लागि बनायो हो। प्लस अहिले सुन्नुहोस् त, यहाँ यता सुन्नुहोस् त, यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्छु पहिला। यो क्यामेराले खिचिरहेको छ हाम्रो। उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने पनि एउटा चाहिँ यो जनचेतनामूलक भिडियो हो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब मान्छेहरूले, कतिपय मान्छेहरूले गाउँघरमा होइन, अब सामान्य व्यक्तिलाई बोक्सी भनेर आरोप लगाएर उसलाई चाहिँ कुटपिट गरेको धेरै घटनाहरू पनि सुनिन्छ होइन।
हजुर।
अब ठ्याक्कै मान्छेलाई बोक्सी भन्ने शब्द कहाँबाट आयो थाहा भएन, तर मान्छे बोक्सी चाहिँ हुँदैन, मान्छे बोक्सी हुँदैन। यो चिज चाहिँ अलिकति रूढिवादी परम्परा, यो पहिलाको यो चाहिँ हामीले नथाहा पाएर उहिलेको जमानामा चाहिँ केही हिसाबले गरेको होला। अहिले चाहिँ यो केही पनि छैन यस्तो चिजहरू, यो चाहिँ हुँदैन है भनेर एउटा भनौँ न एउटा म्यासेज दिनको लागि बनाएको भिडियो। यसमा नराम्रो केही पनि छैन।
भन्न त भन्छन्, अब मान्छे त्यस्तो हुन्न नि सबै।
सबै हुन्नन्, सबै हुन्नन् होइन, हुँदै हुन्नन्।
सबै हुन्नन्, त्यस्तो हुन्नन्। मान्छेले मान्छे खान सक्छ।
मान्छेले मान्छे खान सक्दैन, मान्छेले मान्छे खान सक्दैन र सबै होइन, कोही पनि हुँदैन क्या।
त्यही त, नत्र त यतिखेर सबैलाई सक्थ्यो होला नि।
यस्तो एउटा भ्रम हो, हाम्रो दिमागको एउटा भ्रम हो जुन चाहिँ हामीले पालेर राखेका छौँ।
कोही नै हुन्न भरम मात्रै।
कुनै पनि हामीलाई आपत पर्यो, आफ्नो कुनै कारणले आफ्नो कोही हामीले गुमायौँ भनेपछि फल्नुले खाइ भन्नु त अस्वाभाविक कुरा हो नि त। यो त कुनै कारणले ऊ आफ्नो चाहिँ प्रब्लमले आफ्नो कुनै बिरामीले मरेको होला, केही भएको होला, स्याहार सुसार नपुगेर मरेको होला, फल्नुले चाहिँ मेरो छोरा खाइदियो अथवा छोरी खाइदियो अथवा फल्नु खाइदियो भन्नु त यो त राम्रो कुरा पनि होइन, यो त हुन पनि सक्दैन त्यस्तो।
हजुर। हुन्न क्या त्यस्तो, मान्छेले मान्छे कहाँ उ गर्ला।
तपाईँले भन्नुभयो एउटा धर्म लागेपछि, एउटा उसमा लागेपछि मन शान्ति हुन्छ, तपाईँले गरेको चिज चाहिँ राम्रो छ, मन शान्ति हुन्छ।
त्यो आफ्नो आफ्नो ठिक छ।
कुनै पनि एउटा विश्वास हो, तपाईँलाई त्यसमा आस्था लाग्छ भनेपछि गर्ने हो।
आफ्नो विश्वास हो। हो,
तर कसैलाई पनि चाहिँ फेरि यो चिजमा लागौँ है भनेर फोर्स चाहिँ गर्नुहुन्न फेरि, हो कि होइन भन्नुहोस् त?
आफ्नो इच्छा।
आफ्नो इच्छा, तपाईँ त्यसमा
आफ्नो स्वइच्छाले।
इच्छा।
खुसी हुनुहुन्छ भनेपछि it's okay, राम्रो कुरा हो। तपाईँलाई चाहिँ खुसी मिलिरहेछ, शान्ति प्राप्ति भइरहेछ नि त, तपाईँ आनन्द लिनुहुन्छ नि त।
हजुर।
के एकचोटि हाम्रो भिडियोमा हाई गरिदिनुहोस्। ल ल हस्, म खोलिदिन्छु हजुरलाई, एकैछिन दुःख दिउँ भनौँ कि यहाँसम्म ल्याइदिउँ पनि पानी परेको बेलामा है, नराम्रो नमान्नु होला के अरे।
धन्यवाद छ हजुरलाई। मान्दैन तपाईँलाई धेरै धेरै धन्यवाद आशिष।
ल हस्।
ल ठिक छ दिदी, गरेर।
फाइनली गाइज हाम्रो भिडियो सबै हामीले एउटा फाइनली गाइज हाम्रो भिडियो चाहिँ कम्प्लिट भइसकेको छ। यो भिडियोमा चाहिँ हामीले एकदमै राम्रो सोसल म्यासेज दिन कोसिस गऱ्यौँ। खास गरी बोक्सी जुन भन्ने परम्परा छ मान्छेहरूलाई, कसरी मान्छेहरूले एकले अर्कालाई लान्छना लगाइरहेका हुन्छन् कि मेरो तैँले फल्नु खाइस्, मेरो चिज यस्तो भयो उस्तो भयो, तैँले मेरो छोरो मारिस् छोरी मारिस्, यो त्यो दायाँ बायाँ कुराहरू गरेर कसैको जिन्दगीमाथि चाहिँ ठुलो एउटा अपराध गरिरहेका हुन्छन्। त्यसको लागि एउटा सोसल म्यासेज, जनचेतनामूलक एउटा के भिडियो थियो भन्दाखेरि यो बोक्सी भन्ने चिज चाहिँ काहीँ पनि हुँदैन। यो बोक्सी भनेको एउटा भ्रम हो र ध्रुव सत्य कुरा भनेको के मात्र हो भन्दाखेरि हामी सबै मानव जाति हो, मानव नै हुन्छन् पृथ्वीमा भन्ने चाहिँ एउटा सत्य कुरा हो। बाँकी हाम्रो दिदीले एक्टिङ गर्नुभएको छ आज, देख्नुभयो होला, टुर्कीले गरेका छन्। हाम्रो दिदीको च्यानल छ, उहाँले चाहिँ एकदमै धेरै राम्रा राम्रा भ्लगहरू अब अपलोड गर्छु भन्नुभएको छ, बनाइसक्नु पनि भएको छ केही भिडियोहरू। बिहाइन्ड the scene उहाँको च्यानलमा आउँछ, त्यसमा गएर डिस्क्रिप्सनमा छ लिङ्क, उहाँलाई चाहिँ सपोर्ट गर्नुहोला, उहाँलाई चाहिँ के भन्छ लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। टुर्कीको च्यानल पनि डिस्क्रिप्सनमा छ, उसलाई पनि सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी सबैजनालाई चाहिँ अगाडि बढ्नमा धेरै धेरै मद्दत गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मनपर्छ भने like comment share and subscribe गर्न नभुल्नुहोला। Thank you for watching, signing out, bye.
Bye.
घाँचेबाट बवाल आउला भनेर हो कि र
के पुरै किन त समात्नु पर्दैन, यस्तो मात्रै कि।
नै यसरी के, यसरी
अलि नजिक आएर
अलि यतै यतै आउनुहोस् न, अलि यतै, अलि अगाडि आउनुहोस्,
मैले कस्तो अनुहार गराउनु त अनि अनुहार कस्तो गराउनु त मैले?
यसरी गर्नुहोस् न तपाईँ।
हल्का यो जिङ्ग्रिङ पार्नु न।
यस्तो तपाईँ यस्तो गर्नुहोस् फेरि।
म बोक्सी म।